तामाखानीका महिलाहरूले च्याउ बेचेरै राम्रो आम्दानी गरिरहेका छन्। जिल्लाको सदरमुकाम स्थित नयाँ बजार शनिबारे हाटमा थरी थरीका जंगली च्याउ बेचेरै बिना लगानी सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 3 तामाखानी लोदिङ तथा वडा नम्बर 5 कुनीखोपका महिलाहरूले राम्रो आम्दानी लिइरहेको हो। वर्षायाम सुरु भएपछि तामाखानी, कुनीखोप लगायतका माथिल्लो क्षेत्रमा विभिन्न प्रकारका च्याउहरू उम्रिने गरेको छ। त्यही च्याउ जंगलमा टिप्न गएर शनिबारे बजारमा बेच्न ल्याउने गरेको र च्याउले राम्रो भाउ पाएको च्याउ बेच्ने व्यापारीहरू बताउँछन्। जंगली च्याउ खाँदा विभिन्न जिल्लामा मानिसको ज्यानै गएको घटना सुन्दै आए पनि सोलुखुम्बुको सदरमुकाम स्थित नयाँ बजारको शनिबारे हाटमा बिक्री हुने च्याउले तामाखानी, कुनीखोपका महिलाहरूको वर्षायामको घर खर्चको स्रोत नै बनेको छ। अहिलेसम्म बजारमा बेच्न ल्याएको जंगली च्याउ खाएर बिरामी नपरेको च्याउ व्यापारी तामाखानीका रेजिना रेग्मी मगरले बताउनुभयो। यति बेला यस क्षेत्रमा वृद्ध अवस्थामा पुग्नुभएका आमाहरू समेत च्याउ बेच्न आउने गरेका छन्। जंगलमा टिप्न जाँदा केही गाह्रो भए पनि यसमा आफूहरूको लगानी शून्य भएकाले बजारमा ल्याएर बेच्दा आफ्नो घर खर्च समेत टार्दै आएको शनिबार च्याउ बेच्दै गर्नुभएकी तामाखानीकी 75 वर्षीय रत्न कुमारी मगरको भनाइ छ। हाल शनिबारे बजारमा जंगली च्याउले साँच्चै मूल्य पाएको छ। औषधिको रूपमा प्रयोग हुने रातो च्याउको मूल्य अन्य च्याउको भन्दा निकै महँगो छ, जसको प्रति केजी 1200 रुपैयाँमा बिक्री हुँदै आएको छ भने पहेँलो च्याउ प्रति केजी 450 रुपैयाँमा बिक्री भइरहेको च्याउ व्यापारीहरूको भनाइ छ। यता कतिपय उपभोक्ताहरूले अरूले किनेर खाने गरेको देखेरै च्याउ किन्ने र खाने गरेको बताउँछन्। अहिलेसम्म त्यसरी नै बजारमा आएका जंगली च्याउ खाँदा स्वास्थ्यमा असर नपरेको उनीहरूको भनाइ छ। च्याउ स्वास्थ्यका लागि निकै फाइदाजनक भए पनि कतिपय नचिनेको जंगली च्याउ खाँदा मानिसको ज्यान समेत जाने गरेको छ। कतिपय च्याउ खाने नै भए पनि जंगलमा विषालु जीवजन्तुले छुँदा वा त्यसको वरिपरि विषालु चिजहरू हुँदा खाने च्याउ पनि विषालु हुन सक्ने डाक्टर बस्नेतको भनाइ छ।